ख्रीष्टको नाउँमा जय मसीह सबैजनामा। आशा गर्छु तपाईँ सबैजना आरामै हुनुहुन्छ। आमेन। हामी सबैजना आनन्दित छौँ किनकि हामी उहाँको उपस्थितिमा छौँ। हालेलुया। अनि आजको वचन शीर्षक चाहिँ यहाँ ख्रीष्टमा जरा गाडिनु। धेरैपल्ट हामी ख्रीष्टमा जरा नगाडेको कारणले गर्दा हामी कमजोर भएका हौँ, होइन? हामीलाई वचनको कमीले होइन, तर वचन जरा नगाडेको कारणले गर्दाखेरि। किन वचन त हामीले विभिन्न माध्यमबाट सुनिराखेका हुन्छौँ, अनलाइन मार्फतबाट या प्रचार गरिसकेको वचन हामी युट्युबबाट अनि हरेक हप्ता अनि मण्डलीको अगुवाहरूबाट हामीले अनलाइनबाट सुन्ने, तर हाम्रो हृदयमा परमेश्वरको वचन नगाडेको कारणले गर्दा हामी बढ्न नसकेको हो, अनि हामी हुर्किन नसकेको, हामी निर्माण हुन नसकेको, हामी विश्वासमा दरिलो हुन नसकेको हो। आज हामीले एकअर्कालाई क्षमा दिन नसकेको कारणै वचनमा जरा नगएको कारणले हो। गाह्रो हुन्छ हामीलाई। हामी एकअर्काप्रति धन्यवादी जीवन जिउन नसकेको कारण पनि परमेश्वरको वचनमा जरा नगाडेको कारणले गर्दा हो। त्यसकारण आज हाम्रो विश्वासी जीवनमा जरा अति नै महत्त्व हुन्छ। ख्रीष्टमा जरा गाडेन भने हाम्रो जीवन अस्तित्व हुँदैन। अस्तित्व बिनाको जीवन हामी कल्पना गर्न सक्दैनौँ। एउटा रुख, जरा बिनाको रुख हामी कल्पना गर्न सक्दैनौँ, होइन? त्यो केही समयको मात्रै हुन्छ। त्यसै आज धेरैपल्ट हामी एकदमै बढेको जस्तो लाग्छ, एकदमै शक्तिशाली भएको जस्तो, तर हामी केही समय, किनकि जरा गहिराइमा नगएको कारणले गर्दा। आज विश्वासको जरा गहिराइमा जानु आवश्यकता छ। हालेलुया। त्यसकारण प्रिय, जबसम्म हाम्रो विश्वासको जरा वचनमा चाहिँ गहिराइसम्म जान्छ, तबसम्म हाम्रो जीवनमा त्यो फलन्त जीवन जिउन सक्दैनौँ, धन्यवादी जीवन जिउन सक्दैनौँ, एकअर्कालाई क्षमा दिने जीवन जिउन सक्दैनौँ, एकअर्कालाई माफ गर्ने जीवन जिउन सक्दैनौँ। कारण एउटै कुरा छ, आज हामी वचन सुनेको मात्रै छौँ, वचन प्रचार गरेको मात्रै छौँ, तर वचनमा जरा नगाडेको कारणले गर्दाखेरि। त्यसकारण आज हामी हरेक मण्डली विश्वासी चाहिँ उहाँको वचनमा जरा गाडिनु आवश्यकता छ। हालेलुया। अनि वचनमा जरा गाडेको व्यक्तिको जीवनमा चाहिँ परिवर्तन आउँछ। हामीलाई प्रार्थना गर भनिराख्नु पर्दैन, वचन सुन भनिराख्नु पर्दैन, वचन अध्ययन गर भनिराख्नु पर्दैन, किनकि उसलाई वचनमा जरा गाडेको कारणले गर्दा उसलाई प्रार्थना गर्न मन लाग्छ, आफ्नो लागि अरूको लागि प्रार्थना गर्न मन लाग्छ, मण्डलीको लागि प्रार्थना गर्न, विश्वासको लागि प्रार्थना गर्न मन लाग्छ, अझ हाम्रो परिवारको लागि प्रार्थना गर्न मन लाग्छ। हामीलाई कसैले पनि प्रार्थना गर भनिराख्नु पर्दैन। हामी कमजोर हुनुको कारणै हामी आज वचन सुनेको मात्र भएको कारणले गर्दा, तर वचनमा गहिराइमा जरा नगाडेको कारणले गर्दाखेरि। हालेलुया। हामी कलस्सी 2:6 र 7बाट आजको वचनलाई हामी सुरु गर्नेछौँ। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। आमेन। हालेलुया। अनि हामीले यो वचनलाई पढ्दै गर्दा हामी धेरै कुरा बुझेका छौँ है। यसकारण जसरी ख्रीष्टलाई तिमीहरू ग्रहण, जुन समय हामीले ख्रीष्टलाई ग्रहण गर्यौँ, हामीले ख्रीष्टलाई ग्रहण गर्ने समय हामी त्यो कस्तो खालको विश्वास थियो, अनि त्यो विश्वास धेरैपल्ट हामीले ग्रहण गर्दै गर्दा एकदमै जोसिलो हुन्छौँ, अनि समय पश्चात हामी बिस्तारै घट्छौँ, कमजोर हुन्छौँ। जुन बढ्नु पर्ने थियो अनि बढ्न सकिरहेको हुँदैन, जुन तरिकाले हामी अगाडि बढ्नु थियो बढ्न सकिरहेको अवस्था हुँदैन। जुन तरिकाले हामी हुर्किनु पर्ने थियो, जुन तरिकाले हामी परिपक्व हुँदै जानुपर्ने थियो, जुन तरिकाले हामी ख्रीष्टमा निर्माण हुँदै जानुपर्ने थियो, हामीले ख्रीष्टमा जीवन नबिताएको कारणले गर्दा चाहिँ हामी कमजोर भएका छौँ, हामी दुर्बल भएका छौँ। भले हामी हेर्दा शरीरमा शक्तिशाली थियौँ, तर भित्री हामी आत्मामा कमजोर भएका छौँ, हामी खोक्रो भएका छौँ आत्मामा। कारण हामी उहाँमा जीवन नबिताएका कारणले गर्दा। किन वचनले भन्दछ, हामीले ग्रहण गरेर अनि बस्ने हामी ढुक्कै भएका छौँ प्रियहरू, तर हामीले ढुक्कै बस्न कुनै पनि छुट छैन। धेरैपल्ट हामी ढुक्कै, मैले बप्तिस्मा लिइहालेँ, अब स्वर्ग त गइहाल्छु भन्ने त्यो सोचमा हामी छौँ भने प्रिय, हामी गलतमा छौँ। नयाँ गरी जन्मिसकेपछि जिउनु पर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी नयाँ गरी जन्मिसकेपछि चाहिँ हामीले ख्रीष्टमा रहेर जीवन जिउँदैनौँ भने प्रियहरू, आज धेरैजना, इभन हाम्रो सुलेमानी मण्डली पनि धेरैजना जन्मिन त जन्मियो, तर उनीहरू हुर्किन नसकेका, उनीहरू निर्माण हुन नसकेको कारणले गर्दा चाहिँ, उनीहरू ख्रीष्टमा रहेर जीवन जिउन नसकेका कारण धेरैजना ब्याकस्लाइड भएका छन्। धेरैजना सङ्गत जान मन लाग्दैन। अब सङ्गति जान मन नलाग्छ, उनीहरूलाई प्रार्थना पनि गर्न पक्कै मन लाग्दैन, उनीहरूलाई वचन अध्ययन गर्न पनि मन लाग्दैन, किनभने उनीहरूलाई मण्डली नआइसकेपछि उनीहरूलाई मण्डलीको कुरा भन्दा, स्वर्गको कुरा भन्दा उनीहरूलाई संसारको कुरा मन पर्न सुरु गर्छ फेरि। अनि फेरि त्यो पहिल्यैकै अवस्थामा गइराखेको छ कतिजना। अनि त्यस कारणले चाहिँ आज हामी ख्रीष्टमा जीवन बिताउन आवश्यक, किनकि ख्रीष्ट नै जीवनको स्रोत हुनुहुन्छ, उहाँ नै हाम्रो जीवन केन्द्रबिन्दु हुनुहुन्छ, उहाँ नै हाम्रो सब थोक हुनुहुन्छ, उहाँमा नै सबै कुरा परिपूर्ण भएको छ। यसकारण वचनले भन्दछ, ख्रीष्टमा जीवन बिताऊ, किनकि ख्रीष्टमा उनीहरूलाई कुनै पनि दण्डको आज्ञा छैन, किनकि सबै दण्ड उहाँले भोगिसक्नु भएको छ, त्यो बोझ उहाँले उठाइसक्नु भएको छ। अनि वचनले हामीलाई यो कुरा भन्छ कि ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। हामी ख्रीष्टभित्र जीवन जिउन आवश्यकता छ। हालेलुया। अनि ख्रीष्टभित्र जीवन जिउनु भनेको वचनमा रहेर जीवन जिउनु हो। हालेलुया। तब मात्र हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण हुन्छ, हाम्रो जीवन एउटा अस्तित्व जीवन हुन्छ। हालेलुया। हामी धेरैपल्ट हाम्रो जीवनमा कुनै अस्तित्व हुँदैन, कारण वचनमा जरा नगाडेको कारणले गर्दाखेरि। हालेलुया। त्यसकारण प्रिय, आज हामी कसमा रहेर जीवन जिउँदैछौँ? छडी कुरामा रहने कुरा, संसार कुरामा रहेर जीवन जिउँदैछौँ? कुन कुरामा हाम्रो भरोसा छ? कुन कुरा हाम्रो केन्द्र रहेको, कुन कुरा हाम्रो प्राथमिकता छ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हाम्रो जीवनको पहिलो प्राथमिक ख्रीष्ट हुनुहुन्छ भने हामीलाई ख्रीष्टमा रहेर जिउन सजिलो हुन्छ। तर हाम्रो जीवनको प्राथमिकता अरू कुनै छ ख्रीष्ट बाहेक भने हामीलाई कठिन हुन्छ। तर ख्रीष्टमा रहेर जीवन जिउँछ भने कुनै पनि कुरा असम्भव छैन। हालेलुया। ख्रीष्टले किनकि वचनले कुरा मानिसलाई कुन कुरा असम्भव छ, तर परमेश्वरमा सबै कुरा सम्भव छ। अनि उहाँको वचन यसरी भन्दछ, मर्कुस 9:23 हामी हेर्छौँ भने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हामी विश्वासमा रहेर ख्रीष्टमा जिउँछौँ भने हाम्रो लागि पनि सबै कुरा सम्भव छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी ख्रीष्टमा रहेर जीवन जिउन अति नै आवश्यकता छ, किनकि अरू कुनै अप्सन छैन हामीलाई, किनकि बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। अनि उहाँद्वारा मात्रै हामी पिता कहाँ जान, उहाँद्वारा मात्रै हामी स्वर्गमा जान सक्छौँ। ग्रहण गरेर पक्ष लिएर मात्रै होइन रहेछ, उहाँमा रहेर मात्रै हामी स्वर्गमा जान सक्छौँ प्रियहरू। हालेलुया। कुनै अप्सनै छैन, कुनै बाटो नै छैन, एउटै मात्र बाटो हुनुहुन्छ, सत्य येशू ख्रीष्ट हुनुहुन्छ। उहाँद्वारा भएर मात्रै हामी सफल हुन सक्छौँ। हामी संसारमा त सफल हो देखिन्छ, तर त्यो सफल केही समयको लागि मात्रै हो। तर त्यो सफलता चाहिँ निरन्तर रहिरहेको लागि चाहिँ हामी ख्रीष्टमा रहनु आवश्यकता छ। हामीले ग्रहण गर्दै गर्दा भनौँ, हामीले बप्तिस्मा लिँदै गर्दा भनौँ, हामीले भन्छौँ येशू नै मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू नै मेरो सब थोक हुनुहुन्छ, अब उपरान्त म होइन, म ख्रीष्टमा रहेर जिउँछु भने त्यो प्रतिज्ञा गरेको हुन्छ। अनि त्यो प्रतिज्ञा केही समयको लागि मात्रै छ। त्यो प्रतिज्ञा त हामी जीवनभरि रहनु आवश्यकता छ। त्यो प्रतिज्ञामा हामी त्यो जीवनभरि रहनु आवश्यकता छ। धेरैपल्ट हामी केही समयको लागि ग्रहण गरेको 2-3 महिनापछि फेरि त्यही पुरानै जीवन फर्किराखेका छौँ। अनि हामी चाहन्छौँ मेरो जीवनमा किन परिवर्तन भएन, मेरो जीवनमा किन आशिष आएन, मेरो जीवनमा खै त फल भनेको म त मण्डली गइराखेको छु भन्छौँ। मण्डली आएर मात्रै नहुने रहेछ। यो 2 घन्टा बच्चो सङ्गति आएर मात्रै हाम्रो जीवन परिपक्व हुँदैन। म बारम्बार भन्छु, 2 घन्टाको सङ्गतिले मात्रै हामी परिपक्व हुँदैनौँ, हामी फलवन्त जीवन जिउन सक्दैनौँ प्रियहरू। बाँकी जीवन तपाईँहरू मलाई कसरी जिउँदैछ, बाँकी जीवन तपाईँहरू मेरो सम्बन्ध ख्रीष्टमा कस्तो छ त्यो कुराले चाहिँ फरक पार्छ। हालेलुया। हामीले कुन समय हामीले उहाँलाई दिनुपर्ने समय दिइराखेको छैनौँ भने धेरैपल्ट हामी अझ भन्न सक्ने उहाँलाई दिनुपर्ने समय हामीले दिन नसकेको कारणले गर्दाखेरि, हामीले उहाँलाई दिनुपर्ने समय अरू कुनै कुरामा बिताइराखेको कारणले गर्दाखेरि नै हामी कमजोर भएका छौँ। अनि हामीले दुष्टलाई मौका दिइराखेका छौँ। दुष्टले त मौका खोजिराखेको छ। अनि जब दुष्टलाई मौका त्यसले तहस नहस गाड्छ। त्यसैले हामी भित्रको प्रकाशलाई निभाउनु खोज्छ। अघि हामी अगमबाट सुन्दै थियौँ, साँच्चै नै त्यो सबै कुराको सोल्युसन चाहिँ उहाँको वचनमा जरा गाडिनु हो। एक अर्काप्रति तितोपनको कुराहरू छ, वचनमा जरा नगाडेको कारणले गर्दाखेरि। एक अर्काप्रति रिस छ, वचनमा जरा नगाडेको कारणले गर्दाखेरि। यदि वचनमा जरा गाडेको छ भने प्रिय हामीलाई सजिलो हुन्छ एकअर्का क्षमा दिन। तपाईँलाई कसैले नराम्रो भन्ने गर्दा धन्यवादी हुने हृदय आउँछ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, आज उहाँले हामीलाई पवित्र जीवन जिउन, उहाँमा जीवन जिउनु भनेकै पवित्र जीवन जिउनु हो। उहाँमा जीवन जिउनु भनेकै आज्ञाकारी जीवन जिउनु हो। उहाँमा जीवन जिउनु भनेकै एकअर्का क्षमा दिएर जीवन जिउनु हो, प्रेममा जीवन जिउनु हो, एकतामा जीवन जिउनु हो, होइन? उहाँमा जीवन बिताऊ। कसमा? ख्रीष्टमा। किनभने ख्रीष्ट प्रेम हुनुहुन्छ, प्रेमको प्रतीक हुनुहुन्छ। अनि उहाँमा रहेर जीवन जिउनु अति नै आवश्यकता छ। हालेलुया। आजको विशेष वचन खण्ड चाहिँ 7, जहाँ यसो लेखेको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। हालेलुया। आज हामी चारवटा कुरालाई चाहिँ महत्त्व दिनेछौँ। अनि सबैभन्दा पहिला हामीले यहाँ चाहिँ धन्यवाद दिन प्रशस्त हुँदै भनेको छ। अनि त्योभन्दा अगाडि हामी ख्रीष्टमा जरा गाडिनुपर्छ भन्नेबाट हामी सुरु गर्नेछौँ। ख्रीष्टमा जरा गाडिनु। अनि ख्रीष्टमा जरा किन गाडिनु आवश्यकता छ त? फल फलाउनको लागि। हालेलुया। दिदीले प्रार्थना गरिदिनुहुन्थ्यो, परमेश्वरको वचन चाहिँ बिउ हो। बिउमा समस्या छैन। हेर्नुहोस् है, समस्या कहाँ छ? हृदयमा छ। तपाईँको हृदय कठोर छ भने बिउ जतिसुकै छर्नुहोस्, त्यहाँनिर चाहिँ काम गर्दैन, किन अलरेडी कठोर छ त्यहाँनिर। अनि त्यसै हाम्रो हृदय चाहिँ हामीले मलिलो पर्नु आवश्यक, तयारी पार्नु आवश्यकता छ। एउटा किसानले जसरी खेतीपाती गर्न उसले जमिनलाई तयारी पार्छ, त्यसरी आज हामीले पनि तयारी पार्न आवश्यकता छ। मण्डली आउँदैछौँ प्रियहरू, के हामीले वचन सुन्नको लागि हृदयलाई तयारी पारेका छौँ? हामीले आराधना गर्दै गर्दा हाम्रो हृदय तयार भएको छ? यदि हामीले आराधनामा सत्य गर्दैछौँ भने, हामीले उहाँलाई पूर्ण रूपमा समर्पण गर्दैछौँ भने निश्चय नै हाम्रो हृदय तयारी छ। अनि तयारी भएको हृदयमा परमेश्वरको वचन उम्रिन्छ। हालेलुया। देखिँदैन, त्यो जमिनमा गएको बिउ जरालाई हामीलाई थाहा हुँदैन, तर त्यो अदृश्य रूपमा के हो, बढ्दै गरेको हुन्छ। अनि त्यो टुसा पलाउँछ, त्यसपछि त्यसमा बिस्तारै बढ्दै हाँगा लाग्छ, त्यसपछि फल लाग्न सुरु गर्छ। अनि वचन पनि यही नै हो। हाम्रो हृदयमा परमेश्वरको वचन छरेको छ, यदि सही ठाउँमा छरेको छ भने हामीलाई थाहा हुँदैन, तर त्यो वचन बढ्दैछ, त्यसमा जरा लाग्दैछ। त्यसमा जरा लाग्नु आवश्यकता छ। हामी कल्पना गर्न सक्छौँ, एउटा रुख जसको जरा छैन त्यसको कुनै अस्तित्व हुँदैन, त्यो स्थिर रहन्छ। जब हावा उरी आउँछ, आँधी बेरी आउँछ, ढाल्छ अनि त्यो सुक्छ। विश्वास जीवन त्यही भइराखेको छ। आज वचनमा जरा नगाडेको कारण सानो समस्या आउँदै गर्दा, कसैले तपाईँलाई नराम्रो भन्दै गर्दा पनि हामी सहन सक्दैनौँ। कारण एउटै कुरा हो, वचनमा जरा नगाडेको कारणले गर्दाखेरि आज हामी निर्माण नहुनु कारण पनि त्यही नै हो, वचनमा जरा नगाडेको कारणले गर्दाखेरि। त्यसकारण प्रियहरू, जसरी एउटा रुखमा जरा गाडेको त्यसरी नै त्यो गहिराइसम्म, जति गहिराइसम्म त्यो जरा पुग्यो त्यो रुख त्यति नै बलियो हुन्छ। हालेलुया। त्यसलाई, त्यो रुखलाई आवश्यक पर्ने जति पनि कुरा छ उसले सञ्चय गर्छ, किन त्यो जरा गहिराइसम्म गएको छ, किन त्यो गहिराइमा के हुन्छ, उसलाई चाहिने आवश्यकता कुराहरू छ। हालेलुया। त्यसकारण प्रियहरू, जस जराले रुखलाई जसरी आवश्यक कुराहरू सञ्चय गर्छ, त्यसरी आज हाम्रो आत्मिक जीवन जिउनको लागि पनि आज हाम्रो हृदयमा वचन सञ्चय गरेको छ भने हामीलाई जिउन सजिलो हुन्छ। हालेलुया। अनि पावलले हामीले कुरा, तिमीहरूको हृदयमा परमेश्वरको वचन प्रशस्त बास गरोस्। किन भन्नुभएको? किनकि वचन बास गरेपछि मात्रै त्यहाँनिर उम्रिन्छ। बिउ छरेर मात्रै भएन, उम्रिन आवश्यकता छ, जरा लाग्न आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसकारण हाम्रो विश्वास जीवन त्यही नै हो। जति वचनमा हामी गहिराइमा जान्छौँ नि, त्यति हामी विश्वासमा बलियो हुन्छौँ, त्यति नै हामी निर्माण हुँदै जान्छौँ, त्यति नै हामी फल फलाउने जीवन हुन्छ, अनि हाम्रो जीवन परिवर्तन हुन सुरु गर्दछ। स्वभावमा, व्यवहारमा, बोलीचालीमा हाम्रो जीवनशैली नै परिवर्तन हुन्छ। हालेलुया। जीवनशैली परिवर्तन हुन सुरु गर्दछ प्रियहरू। धेरैपल्ट हामीले कसलाई होइन, हामी आफैलाई धोका दिइराखेका छौँ। हरेक हप्ता वचन सुन्छौँ, वचन प्रचार गर्छौँ, तर हामी बढ्न सकिरहेका छैनौँ। जुन रीतिले हामी हुर्किनु पर्ने, जुन महिमामा हामी पुग्नु पर्ने थियो, पुग्न नसक्नु कारणै वचनमा भिजेकै छैनौँ। हामी भिज्नै चाहँदैनौँ, हामी त्यहाँ चाहँदै चाहँदैनौँ, हामी बढ्नै चाहँदैनौँ। परमेश्वरको इच्छा चाहिँ हामी बढ्नु हो, मण्डली त्यो महिमामा पुग्नु हो। हालेलुया। किनकि उहाँ यसैको लागि आउनु, हामी बढोस् भन्ने उहाँ आउनुभयो, हामीले प्रशस्त जीवन जियोस् भन्ने उहाँ आउनुभयो। किन वचन यही कुरा भन्दछ यूहन्ना 10:10 पदमा होइन, चोर त चोर र नाश गर्न मात्रै आउँछ, तर उहाँ चाहिँ हामीलाई प्रशस्तको जीवन दिन आउनुभयो। अनि त्यो प्रशस्तको जीवन सबैलाई मनपर्छ, फलदायी जीवन सबैलाई मनपर्छ, तर वचनमा जरा गाडेको चाहिँ हामीलाई मन पर्दैन, कठिन हुन्छ, गाह्रो हुन्छ, तर असम्भव छैन। हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो आत्मिक जीवन यदि ख्रीष्टमा जरा गाडेको छैन भने, गहिराइमा पुगेको छ भने कुनै व्यर्थ छ। मण्डली आउनु, आराधना गर्नु, वचन अध्ययन गर्नु सबै व्यर्थ छ। किनकि वचन महत्त्वपूर्ण, किन वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। जब हाम्रो सम्बन्ध चाहिँ सङ्गति बाहेक अरू दिनहरूमा कस्तो छ सम्बन्ध, उहाँसँग गुप्तमा कस्तो सम्बन्ध, त्यो कुरा चाहिँ महत्त्व राख्छ। हाम्रो सम्बन्ध ख्रीष्टसँग कस्तो छ, त्यो कुरा चाहिँ हाम्रो जीवनमा प्रभाव पार्छ। हामी उहाँसँग कति समय बिताइराखेका छौँ, त्यो कुरा चाहिँ हाम्रो जीवनमा महत्त्व राख्दछ। हालेलुया। त्यसकारण हाम्रो जीवनमा हामी संसारमा छौँ या भनौँ शरीरमा छौँ, हाम्रो जीवनमा विभिन्न प्रकारका आँधीबेरी आउँछ। परिवारबाट आउँछ, हामीले काम गर्ने ठाउँबाट आउँछ, निराशका कुराहरू आउँछ, अभावका कुराहरू आउँछ, फिक्रीका कुराहरू आउँछ, बिमारका कुराहरू आउँछ, विभिन्न प्रकारका कुराहरू आउँछ। त्यो परिस्थितिबाट जाँदै गर्दा यदि वचनमा जरा गाडेको छ भने उसलाई त्यो कुरा कुनै पनि असर गर्दैन, होइन? धेरैजना के हुन्छ, मण्डली आउने बित्तिकै एकदमै होइन आशिषित हुनुपर्छ, होइन एकदमै सबै कुरा राम्रो हुनुपर्छ भनेर सोच्छौँ, तर त्यो एकैचोटि हुने कुरा होइन। बिउ छर्ने बित्तिकै उम्रिँदैन, बिउ छर्ने बित्तिकै त्यसले फल दिँदैन, त्यसको प्रक्रिया छ। हालेलुया। अनि त्यसमा तपाईँमा चाहिँ निरन्तर रूपमा लागिराख्नु पर्यो। आज बिउ छर्यो आजै फल हुन्छ? पक्कै हुँदैन। आज बिउ छर्यो आजै कटनी गर्न पाउँछौँ? पक्कै पाउँदैन। त्यसको प्रक्रिया छ।
त्यसमा धैर्यता छ, त्यसमा मेहनत छ, त्यसमा समर्पण छ, त्यसमा विभिन्न प्रकारका कष्टहरूबाट जानुपर्ने हुन्छ। तब मात्र त्यो सफलता आउँछ, तब मात्र त्यो कुरा हाम्रो जीवनमा हुन आउँदछ। हालेलुया। धेरैपल्ट हामी धैर्यता नभएको कारणले गर्दाखेरि धेरैपल्ट हाम्रो जराहरू चाहिँ मरिराखेको छ। हितोपदेश 12 को हामी 3 हेरौँ। धर्मीको जरा भने उखेल्न सकिँदैन भनेर भनेको धन्य दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। हामी धर्मीको उहाँको वचनद्वारा हामी धर्मी भएका छौँ। उहाँको वचनमा यदि जरा गाडेको छ भने, किनकि दुष्टले चाहिँ के गर्छ, हाम्रो जरालाई उखाल्नु खोज्छ। यदि गहिराइमा पुगेको छ भने त्यसले उखाल्छ, तर गहिराइमा पुगेको छ भने के हुन्छ भने धर्मीको जरा चाहिँ उखाल्न सकिने छैन, किनकि धर्मीको जरा चाहिँ गहिराइमा पुगेको हुन्छ। हालेलुया। गहिराइमा पुग्न आवश्यकता छ। जब गहिराइमा पुग्छ भने त्यहाँ मात्र फल फल्न सुरु गर्दछ। हालेलुया। त्यो मजबुत हुँदछ, त्यो निर्माण हुन सुरु गर्दछ। अनि आज तपाईँ र म चाहिँ गहिराइमा जानु आवश्यकता छ। हालेलुया। हामी हेर्छौँ भने मत्ती 13:21 हेरौँ। तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। यही कुरा नै भइरहेको, त्यसको आफ्नै जरा नभएको कारणले गर्दा चाहिँ, त्यसको जरा नभएको कारणले गर्दा चाहिँ के हुन्छ, त्यो नष्ट भएको छ। त्यो थोरै बेरमा टिक्छ, किनकि जरा अलिक गहिराइमा गएन भने के हुन्छ, त्यो मर्छ। चर्को घाम लाग्नुपर्छ, त्यो रुख मर्छ। त्यसैले आज विश्वासी जीवन त्यही नै हो। वचन सुन्छौँ तर पालना गर्दैनौँ, वचनमा हामी भिज्दैनौँ, वचनमा हामी गहिराइमा जाँदैनौँ भने के हुन्छ, हाम्रो विश्वास पनि त्यही भएर कमजोर भइराखेको छ, होइन? अनि विश्वासीको पछाडि हट्छ, सतावट त आउँछै आउँछ प्रिय हाम्रो जीवनमा, सङ्कष्ट त आउँछै आउँछ, किन वचनले कुरा भनेको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर धैर्य गर, संसारलाई मैले जितेको छु। हालेलुया। संसारलाई समस्यामाथि विजय गर्ने येशू ख्रीष्ट हुनुहुन्छ, अभावमाथि जुटाउने येशू ख्रीष्ट हुनुहुन्छ, बिमारीमा त चङ्गाइ दिने येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यसकारण प्रिय, सङ्कष्ट आउँछ, सतावट आउँछ, समस्या आउँछ, निराशको कुरा आउँछ, चिन्ता फिक्रीको कुरा आउँछ, तर ती सबैमाथि विजय दिनुहुने उहाँको वचनमा चाहिँ जरा गाडिन आवश्यकता छ। हालेलुया। सबैभन्दा विजय दिनु चाहिँ येशूको वचन हो। अनि वचनले हामी जरा गाडेका छौँ, हाम्रो जीवन चाहिँ अर्थहीन छ। हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो जीवन चाहिँ यदि अर्थमय हुनको लागि, हाम्रो जीवन चाहिँ एउटा स्थिर जीवन जिउनको लागि चाहिँ वचनमा जरा गाडेको हुनुपर्छ। हालेलुया। फल फलाउने जीवन जिउनको लागि चाहिँ जरा गाडिन आवश्यकता छ। त्यसकारण प्रियहरू, हामी निर्माण हुँदै जानु आवश्यकता छ। हालेलुया, हालेलुया। हाम्रो जीवनमा चाहिँ त्यो अदृश्य रूपमा चाहिँ जराहरू बढ्दै गरेको हुन आवश्यकता छ। अनि एक दिन त्यो जरा बिस्तारै बढे टुसाउँछ, अनि त्यो कुरा बिस्तारै बढ्दै गयो त्यसले फल दिन सुरु गर्दछ। अनि हामी फल दिने जीवन जिउनुपर्छ, फल फलाउने जीवन जिउनुपर्छ। हामी भन्छौँ म संसारको ज्योति हो भन्छ, तर वचनमा नै हामी जरा गाडेका छैन, हामी कसरी ज्योति हुन सक्छौँ? छैन प्रियहरू। हामी भन्छौँ म संसारको नुन हो, तर हाम्रो जीवनबाट मानिसलाई परिवर्तन गर्ने जीवन जिउन सक्दैन भने प्रिय हामी कसरी नुन हुन सक्छौँ? किनकि नुनले स्वाद दिन्छ, त्यसले स्वादलाई स्वाद दिने काम गर्छ। त्यसैले हाम्रो जीवनबाट पनि त्यो खालको जीवन बग्नु आवश्यकता छ। परमेश्वरको इच्छा चाहिँ त्यही नै हो प्रियहरू। हामी ज्योतिबाट चम्कन नसकेको कारणले गर्दाखेरि हामी ज्योति भन्छौँ, तर अँध्यारो किन छ आज हाम्रो जीवनमा? होइन? हामी भन्छौँ म संसारको ज्योति हो, परमेश्वरले मलाई संसारको ज्योति भन्नुभएको छ, तर हाम्रो जीवन किन भित्री अँध्यारोमा छ? अघि हामी अगमबाट आउँथ्यो, हाम्रो जीवन अँध्यारोले ढाक्दैछ किन प्रियहरू? हामी त ज्योतिको सन्तान होइनौँ र? अनि उहाँले भन्नुभएको तिमीहरू त संसारको ज्योति हो भने किन प्रियहरू? एउटै कारण छ, आज वचनमा हामीले जरा नगाडेको कारणले गर्दाखेरि, आज वचनभित्र हामी डुब्न नचाहेको कारणले गर्दाखेरि, वचनमा हामी जिउन नचाहेको कारणले गर्दाखेरि, वचन हामीले प्राथमिकता नदिएको कारणले गर्दाखेरि सबै कुराको सल्युसन चाहिँ उहाँको वचन हो। हालेलुया। सबै कुराको सल्युसन चाहिँ उहाँको वचन हो। अनि वचन नै हाम्रो जीवन हो, वचन नै हाम्रो केन्द्र हुन्छ, वचन हाम्रो स्रोत हुनुहुन्छ। अनि स्रोतसँग नजोडिनु कारण चाहिँ, स्रोतसँग हामी उहाँलाई प्राथमिकता दिँदैनौँ भने प्रियहरू त्यो असम्भव छ। फल फलाउने जीवन जिउन, परिवर्तन जीवन हामी वर्षौँ भयो होला, अब कोही नयाँ हुनुहुन्छ होला, अब हामी नयाँ भनेर नयाँ हामी आफूलाई म नयाँ छु, म त बिस्तारै बढ्छ, अब बढ्नु आवश्यकता, नयाँ पुरानो कसैलाई छुट छैन, सबैजना बराबरी बढ्नुपर्छ उहाँको राज्यमा। हालेलुया। उहाँको राज्यमा सबैजना बराबरी हो, उहाँको नजरमा हामी सबैजना एउटै हो। हालेलुया।
हालेलुया। हामी सबैजना हरेक दिन बढ्नु आवश्यकता छ। हामीलाई कुनै पनि दिन छैन कि घट्नको लागि। हामी घट्नुको कारण चाहिँ वचनमा नभिजेको कारणले गर्दाखेरि। हालेलुया। त्यसैले वचनमा हामी बढ्नु आवश्यकता छ। यशैया 37:31 हामी हेरौँ। यहुदाका घरानाबाट बाँचे गएर फेरि तलतिर जरा हाल्नेछन् र माथितिर फल फलाउनेछन्। आमेन। जरा हाल्नु पर्ने रहेछ प्रियहरू, फल फलाउनको लागि चाहिँ। अनि जरा हालिसकेपछि माथितिर फल देखिने रहेछ। धेरैपल्ट हाम्रो जीवनमा जरा तलसम्म नपुगेको कारणले वचन र जीवन मिलिरहेको हुँदैन। हामी वचन सुन्छौँ अनि वचन प्रचार गर्ने त्यो अनुसारको जीवन मिल्दैन, मेल खाँदैन। हाम्रो जीवनशैली, हाम्रो रहन, हाम्रो बोली वचन चाहिँ वचनसँग किन मिल्दैन? मिल्नुपर्ने थियो होइन र? किन मिल्दैन? एउटै कुरा हो, वचनलाई हामीले बेवास्ता गरेको कारण गर्दा, वास्ता नगरेको कारण गर्दा। सुने त सकेको हो त, सुनेको हो, हिजो पनि सुनेको, अस्ति पनि सुनेको, आज पनि सुनेको, भोलि पनि सुनेको, त्यति मात्रै होइन प्रियहरू। म वचन सुन्नको लागि मात्रै होइन, म वचनमा जिउनको लागि सुन्छु। हालेलुया, हालेलुया। अनि म मात्रै होइन परिवर्तन भएर, म तर अरू पनि परिवर्तन हुनुपर्छ। अनि त्यो कारण हामी वचनलाई सुन्छौँ। हालेलुया। हामी यो वर्ष साँच्चै परिवर्तन ल्याउने व्यक्ति बन्न चाहन्छ भने, हाम्रो जीवन चाहिँ उहाँको महिमा बगेको चाहन्छ भने, हाम्रो जीवन चाहिँ फलन्त भएर फल बगेको चाहन्छ भने वचन महत्त्वपूर्ण छ। वचनमा जरा गाड्ने आवश्यकता छ। हामी यो वर्षको अन्तिममा हामी कटनी गरेको चाहन्छौँ भने प्रियहरू, वचन हाम्रो जीवनमा उम्रेको हुनुपर्छ। हालेलुया, हालेलुया। वचनमा जरा गाडिन आवश्यकता छ। धेरैपल्ट हाम्रो जीवन मिल्दैन, किन? किनकि हामीले वचनमा भन्दा पनि अरू कुरामा बढी प्राथमिकता दिन्छौँ। हामी आफैले आफूलाई विचार गरौँ। हामीले यो दिनहरूमा हामी विश्वासीहरू नयाँ गरी जन्मेको व्यक्तिहरूले चाहिँ के कुराको तृष्णा गर्दैछौँ अनि के कुराको लागि प्राथमिकता दिँदैछौँ? प्रियहरू, होसियार हुनुहोस्, नसोच्नुहोस् मलाई कसले देखेको छ, मलाई कसले देखेको छ, मलाई मेरो मण्डलीको विश्वासले देखेको छैन होला, मेरो अगुवाले देखेको छैन होला, मेरो परिवारले देखेको छैन, मेरो श्रीमानले, मेरो श्रीमतीले देखेको छैन, तर परमेश्वरले देख्दै हुनुहुन्छ। हालेलुया। उहाँले देख्दै हुनुहुन्छ प्रियहरू। अनि हामी वर्षमा रोएर कराएर हामीले कटनी गर्न सक्दैनौँ प्रियहरू। समय हुँदा नै समयको सही सदुपयोग गरौँ। समयको सही सदुपयोग गर्ने व्यक्तिहरूले समयमा फल दिन्छ। हालेलुया। समयमै समयलाई सदुपयोग गर्ने व्यक्तिहरूले चाहिँ सही समयमा कटनी गर्छ। अनि हामी चाहिँ कटनी गर्ने व्यक्तिहरू बन्न आवश्यकता छ। हालेलुया। फल फलाउने व्यक्तिहरू बन्न आवश्यकता छ। अन्धकारमा भएका ज्योतिमा ल्याउने व्यक्तिहरू बन्न आवश्यकता छ। अझ हराएकाहरूलाई ज्योतिमा ल्याउन आवश्यकता छ। बाटो बिराएकालाई सही बाटो ल्याउने व्यक्ति बन्न आवश्यकता छ। त्यसको लागि हामी आफै नै तयारी हुनु पर्यो। त्यसको लागि हामी आफै नै जरा गाडिनु पर्यो। जरा नगाडेको व्यक्तिले चाहिँ अरू व्यक्तिलाई डराउन सक्दैन, किनकि ऊ आफै नै हल्लिरहेको छ, कतिखेर लड्छ भने थाहै छैन, होइन र? ऊ कतिखेर कहाँ गएर ढल्छ थाहै छैन। अनि त्यो व्यक्तिले अरूलाई कसरी डराउने? त्यस कारण हामी आफै, अघि दाइले भनिदिनुहुन्थ्यो, हामी शरीरमा भन्दा पनि हामी आत्मामा बढ्नुपर्ने रहेछ। हामी आत्मामा बढ्नुपर्ने छ। हामी सङ्ख्यामा धेरै भएर मात्रै होइन, तर हामी आत्मामा चाहिँ धेरै बढ्यो भने त्यहाँनिर शक्तिशाली काम हुन्छ, त्यहाँनिर चाहिँ अचम्मको कामहरू हुँदछ। हालेलुया। सङ्ख्या पनि चाहिन्छ, त्यो भन्दै गर्दा सङ्ख्या नचाहिने त्यो पनि चाहिन्छ, तर मेन कुरा चाहिँ हामी आत्मामा बढ्नुपर्ने छ। अनि आत्मामा वचन चाहिँ हुर्किनु पर्ने रहेछ। हालेलुया। धेरैपल्ट हामी उहाँको वचनमा नरहेको कारणले गर्दा हामी फल फलन जीवन जिउन सकिरहेका छैनौँ। हामी सबैजनाले पढ्दै गरेको भजन सङ्ग्रह 1 को हामी 1 देखि 3 नै पाठ गरौँ। धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ। त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। आमेन। त्यो त्यसमा सफल हुनेछ, सेवाकार्यमा सफल हुनेछ, काममा सफल हुनेछ, आत्मिक जीवनमा सफल हुनेछ, परिवारमा सफल हुनेछ। आज धेरै परिवार चाहिँ असफल भएको, आज परिवारमा अशान्ति छ, अमेलता छ प्रियहरू। तर वचनमा रहने परिवार चाहिँ सफल हुन्छ, मेलमिलापमा जिउँछ, शान्तिमा जिउँछ। हालेलुया। त्यसकारण प्रियहरू, आज हामीले धेरैपल्ट हामी वचन सुन्छ, हाम्रो सङ्गत गलत छ भने पनि त्यहाँनिर जरा गाडिन पाउँदैन। वचन त सुनेको, गएर अर्कैसँग सङ्गत गऱ्यो भने त्यो वचन त फेरि के हुन्छ, के हो, के सुन्यो के सुन्यो थाहै हुँदैन, बिर्सिन्छ।
त्यसकारण हाम्रो सङ्गत पनि महत्त्वपूर्ण कुरा छ। हामी हुर्कनमा, हामी बढ्नमा, हामी निर्माण हुनमा वचनको महत्त्व त छँदैछ, त्यस साथसाथै हाम्रो जीवनमा सङ्गतले पनि प्रभाव पार्छ। हालेलुया। कस्तो व्यक्तिहरू सङ्गत गर्दै हुनुहुन्छ त्यसले पनि फरक पार्छ प्रियहरू, किनकि दुष्टहरूको सल्लाहमा त्यो हिँड्दैन, त्यो पापीको खडामा खडा हुँदैन भने त्यो व्यक्ति जीवनमा निश्चय नै समय लाग्छ होला प्रिय त्यो फल आउनको लागि, तर निश्चय नै फल लाग्छै लाग्छ। फल त हुन्छै हुन्छ, तर समय लाग्छ होला प्रियहरू, तर हुन्छै हुन्छ। किनकि त्यहाँ वचन रोपेको छ नि त, त्यो वचन हुर्किँदैछ नि त। हालेलुया। समय लाग्न सक्छ, धेरैपल्ट हामीलाई समय लाग्न सक्छ सफलता आउनको लागि, समय लाग्न सक्छ हाम्रो जीवनमा त्यो परमेश्वरको महिमा आउनको लागि, तर त्यसमा हामी हार खाएनौँ भने, त्यसमा हामी निरन्तरमा रहिरह्यो भने त्यो अवश्य नै हाम्रो जीवनमा देखिन्छै देखिन्छ। हालेलुया। किनकि वचनले यही कुरा भन्दछ, उहाँको वचनमा त्यो खुसी हुन्छ, उहाँको व्यवस्था पवित्र व्यवस्थामा त्यो खुसी हुन्छ, त्यो दिन रात मनन गर्छ। मण्डली आउँदा मात्र नभइकन हरेक दिन चाहिँ समयको सही समय उसले मनन गर्छ भने अवश्य नै त्यसले फल दिन्छ सही ऋतुमा। हेर्नुहोस् है, सही ऋतुमा फल दिन्छ भनेको छ। जो व्यक्ति वचनमा रहन्छ, जो व्यक्ति वचनमा जरेको, त्यो व्यक्तिको जीवनमा सही ऋतुमा सही समयमा फल दिन्छ। मैले भनेको परमेश्वरको वचनले भनेको हो, त्यसको पात ऐलाउँदैन, त्यसको जरा गहिराइसम्म जान्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो जरा कति गहिराइमा पुगेको छ त्यो चाहिँ हामी विचार गरौँ। हामी आफैलाई विचार गरौँ, मैले यत्रो वर्ष भयो प्रभुमा पाएको, म नयाँ गरी जन्मेको, म कुन स्थानमा छु यो समयमा, मेरो जरा कुन स्थानसम्म पुगेको छ, कति गहिराइसम्म पुगेको छ, के हावा हुर्याउँदा त्यो ढल्छ कि ढल्दैन, त्यो हामी आफैलाई विचार गरौँ। हालेलुया। त्यसकारण प्रियहरू, यदि हामी वचनमा जरा गाडेका छैनौँ भने हामी निर्माण हुन पनि सक्दैनौँ। हेर्नुहोस् है, दोस्रो कुरा के छ? निर्माण हुने पनि कुरा होइन, निर्माण हुन पर्ने कुरा छ। अनि निर्माण भएकाहरू हो, जरा गाडे त तब निर्माण हुन्छ। जब हामी जरा गाडिन्छ, टुसा आउँछ, त्यो निर्माण हुँदै जान्छ। जब जरैबाट टुसा आएको छैन त्यो निर्माण कसरी हुन्छ? त्यसकारण प्रियहरू, आज तपाईँ र म यदि ख्रीष्टमा वचनमा जरा गाडेको छैन हामी निर्माण हुन सक्दैनौँ। कोसिस गर्छौँ, निर्माण भएको जस्तो गर्छौँ, तर त्यो निर्माण भइराखेको हुन उसलाई समस्या आउँदै गर्दा ऊ विश्वासमा फेरि कमजोर हुन्छ। त्यसकारण प्रियहरू, आज हामी विश्वासमा दह्रिलो हुनको लागि चाहिँ पहिलो कुरा वचनमा जरा गाडिन आवश्यकता छ। हालेलुया। किन विश्वास हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। वचन यो कुरा भन्दछ, विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ, हामी उहाँलाई मनपर्ने काम गर्न सक्दैनौँ। हामी जे पनि गर्छौँ विश्वासद्वारा गर्छौँ। किन विश्वास चाहिँ विश्वासी जीवनमा चाहिँ एउटा भनौँ न, संसारमा जसरी हामीलाई हाम्रो आवश्यकताहरू पुरा गर्न हामीलाई रुपियाँ पैसा चाहिन्छ, विश्वासी जीवनमा, आत्मिक जीवनमा हाम्रो आवश्यकताहरू पुरा गर्नलाई हाम्रो जीवनमा चाहिँ त्यो विश्वासद्वारा मात्र हामी सक्छौँ। हामीलाई चङ्गाई विश्वासद्वारा, हाम्रो अभावमा हामी सन्तुष्ट हुन लागि विश्वास चाहिन्छ, समस्या आउँदै गर्दा हामी धैर्य हुन लागि विश्वास चाहिन्छ, होइन? विश्वास हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। त्यसकारण पावलले हामीलाई यो कुरा सिकाउँछ, विश्वासमा दह्रिलो हौ। किनकि वचन यो कुरा भन्दछ कि जब उहाँ आउनुहुन्छ, उहाँले तपाईँसँग कति धन सम्पत्ति छ भन्ने खोज्नुहुन्न, उहाँले विश्वासलाई खोज्नुहुन्छ। हालेलुया। तपाईँ कति राम्रै हुनुहुन्छ, तपाईँ कति ह्यान्डसम हुनुहुन्छ भने, तपाईँ हृदयमा कति राम्रो हुनुहुन्छ भन्ने कुरा उहाँले खोज्नुहुन्छ। हालेलुया। र विश्वासमा कति दह्रिलो हुनुहुन्छ भन्ने कुरालाई उहाँले खोज्नुहुन्छ, किन उहाँ निश्चय नै आउनुहुन्छ। जो विश्वासमा दह्रिलो छ त्यो चाहिँ उहाँसँगै उठाइनेछ, उहाँसँगै जानेछ। तर हामी विश्वासमा कमजोर छ अनि त्यो अवस्थामा हामी रोएर कराएर केही पनि फाइदा छैन। त्यसरी समय हुँदा नि हामी विश्वासमा दह्रिलो हुन आवश्यकता छ, विश्वासमा हामी परिपक्व हुनु आवश्यकता छ। हालेलुया। त्यसको लागि हामी वचनमा जरा गाडिन आवश्यकता छ। हालेलुया, हालेलुया। तेस्रो कुरा चाहिँ धन्यवादी जीवन। जब विश्वासमा दह्रिलो हुन्छ, वचनमा जरा गाड्नु, तब मात्र हामी धन्यवादी जीवन जिउन सक्छौँ त हो। तपाईँलाई कसैले नराम्रो भन्यो भने तपाईँ धन्यवाद भन्न सक्नुहुन्छ? सक्छौँ हामी। जो व्यक्ति वचनमा जरा गाडेको छ, जस्तो उसको नराम्रो गर्दै गएर उसले धन्यवादी भन्छ, वचनमा जरा गाडेको व्यक्तिको जीवन त्यस्तो हुन्छ। हालेलुया। त्यसकारण धन्यवाद दिनु चाहिँ, धन्यवादी जीवन जिउनु चाहिँ उहाँको इच्छा हो। हालेलुया। धन्यवादी जीवनले के भन्छ, सम्बन्धलाई निर्माण गर्छ। धन्यवादी जीवनले के भन्छ, एकता ल्याउँछ। धन्यवादी जीवनले के भन्छ, प्रेम ल्याउँछ। आज मण्डली किन एकता? धन्यवादी जीवन जिउन कारणले गर्दाखेरि।
अझ मण्डली जागृति किन छैन? धन्यवादी जीवन जिउन नसकेको कारण गर्दाखेरि, एक अर्काप्रति धन्यवाद जीवन नभएको कारण गर्दा, परमेश्वरप्रति धन्यवादी जीवन नभएको कारण गर्दाखेरि। आज प्रियहरू, हामी धन्यवादी जीवन जिउनु अति नै महत्त्वपूर्ण छ। हालेलुया। कलस्सी 3 हामी 15 हेर्छौँ भने, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। म 16 पाठ गर्नेछु। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त मात्रामा बास गरोस्, पुरा बुद्धिमान साथ एक अर्कालाई सिकाऊ र अर्ती देऊ। परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति, आत्मिकी गान गाऊ। कुरा वा काम जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। आमेन। हामीलाई एउटै उद्देश्यले बोलाउनु भएको छ। हालेलुया। हामीलाई उहाँले एउटै शरीरमा अनि धन्यवादी जीवन जिउन लागि बोलाउनु भएको छ। हामी धन्यवादी हौ भनेको चाहिँ किन? मण्डलीमा प्रेममा रहन धन्यवादी हुन आवश्यकता छ। एकतामा रहन धन्यवादी जीवन हुन आवश्यकता छ। मण्डलीमा समृद्धि, मण्डलीमा वृद्धि हुनका लागि धन्यवादी जीवन हुन आवश्यक छ। धन्यवाद जीवनले एक अर्कालाई प्रेम गर्छ, वास्ता गर्छ। भले कुनै कारणले हामी बोल्दै गर्दा मन दुख्दै गर्दा उसले क्षमा दिन्छ, किनकि ऊभित्र धन्यवादी हृदय छ। हामी हरेकमाथि धन्यवादी जीवन हुन आवश्यक, धन्यवादी हृदय हुन आवश्यक। मैले अघि भने त्यसले सम्बन्धहरूलाई प्रगाढ गर्छ। हालेलुया। एक अर्कालाई सच्याउँछ, एक अर्कालाई प्रोत्साहन दिन्छ, एक अर्कालाई उत्साह दिन्छ। यदि धन्यवाद छैन, म राम्रो छु, उसलाई जेसुकै होस्, मेरो त राम्रै भरेको छ, उसको जेसुकै होस्, त्यो धन्यवादी हृदयमा हुँदैन नि त, होइन? म बढ्दैछु, ऊ बढेर घटोस्, त्यो खालको स्वभाव चाहिँ धन्यवाद दिँदैन। म मात्रै होइन, मेरो मण्डलीमा सबै बढ्नुपर्छ। म मात्रै आशिष भएर हुँदैन प्रभु, मेरो मण्डलीको सबैजना आशिष हुनुपर्छ भने त्यो प्रार्थना गर्ने व्यक्ति चाहिँ धन्यवादी भएको व्यक्ति मात्रै गर्छ। आज म सफल भएर मात्रै हुँदैन प्रभु, मेरो मण्डलीको सबैजना सफल हुनुपर्छ। आज म मात्रै चम्केर प्रभु, आज सबैजना चम्किनुपर्छ भनेर त्यो खालको प्रार्थना गर्ने व्यक्ति चाहिँ धन्यवादी जीवन जिउने व्यक्ति हो। हालेलुया। एक अर्काप्रति प्रार्थना गर्न नसक्ने कारण के हो? धन्यवादी जीवन छैन। म मेरो राम्रो भयो त भइहाल्यो, अरूको जेसुकै होस्, त्यो खालको स्वभाव छ प्रिय, हामीले आजै त्याग्नुपर्ने हुन्छ। त्यो स्वभाव छ प्रिय, त्यो गलत हो, हामी बन्न नसक्नु हो। त्यसकारण प्रियहरू, हामीभित्र धन्यवादी स्वभाव चाहिँ हुन आवश्यकता छ। पहिलो थेसलोनिकी 5:18 पदले यही कुरा भन्दछ, उहाँको इच्छा नै त्यही हो, तिमीहरू सबै परिस्थितिमा धन्यवादी हो। समस्या आउँछ धन्यवादी हो, अभाव आउँछ धन्यवादी हो, रोग बिमार आउँछ धन्यवादी हो, निराश हुन्छ धन्यवादी हो, कसैले तपाईँलाई हृदय दुखाउँछ धन्यवादी हुनुहोस्। परमेश्वरले नै तपाईँको मेरो दुखेको हृदयलाई निको पार्नुहुन्छ। तपाईँ मेरो अभावमा नै परमेश्वर जोड्नुहुन्छ, तपाईँ मेरो निराशमा नै उहाँ आशा बनेर आउनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी एक अर्काप्रति र परमेश्वरप्रति धन्यवादी हुन आवश्यकता छ। जब हामी वचनमा जरा गाडिन्छौँ तब हामी निर्माण हुन्छौँ, तब हामी निर्माण हुन्छौँ, विश्वासमा दरिलो हुन्छ, तब मात्र हामी धन्यवादी जीवन जिउन सक्छौँ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, अब हामीलाई कुनै पनि छुट छैन। समय अहिले नै हो, सही समय छ हाम्रो लागि। अनि सही समयमा हामी हुर्केनौँ भने, हामी निर्माण भएन भने प्रियहरू, हामी पछुताउनु बाहेक अरू कुनै पनि विकल्प छैन। हामी पछुताउनु भन्दा अगाडि नै हामीले चाहिँ सही सदुपयोग गरौँ समयलाई। उहाँको वचनभित्र हामी जरा गाड्यौँ र हामीले सही रीतिमा फल पाउनेछौँ। हालेलुया। भले देखिँदैन, त्यो तत्कालै नदेखिला, तर यदि जरा गाडेको छ भने त्यसले समयमै फल दिन्छ। हामी चिन्ता नगरौँ, फिक्र नगरौँ, किनकि हाम्रो सबै चिन्ता फिक्र उहाँले लिनुभएको छ। हालेलुया। निराश नहो प्रियहरू, हाम्रो आशाको परमेश्वर उहाँ हुनुहुन्छ। त्यसकारण प्रियहरू, हाम्रो जीवनको स्रोत उहाँ हुनुहुन्छ, उहाँ हाम्रो आशिषको स्रोत नै उहाँ हुनुहुन्छ। अनि उहाँमा जरा गाड्न आवश्यक, सबै थोक त उहाँबाट आउँछ भने त प्रियहरू, अनि उहाँमा हामी रहन आवश्यकता छ। हालेलुया। यदि हामी उहाँमा रहेनौँ भने प्रियहरू, हामी केही पनि गर्न सक्दैनौँ। उहाँ बिनाको जीवन चाहिँ व्यर्थ छ। हालेलुया। त्यसकारण वचनले यो कुरा भन्दछ, सुसमाचार यूहन्ना 15:8 यसरी भन्दछ, धेरै फल फलाएर पिताको महिमा होस्। धेरै फल फलाएर, फलन्त जीवन जिएर, आशिषको जीवन जिएर, सङ्कटमा पनि धन्यवादी जीवन जिएर चाहिँ पिताको महिमा हुँदछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। हालेलुया। यसैमा परमेश्वरको महिमा हुनेछ। जब हामी उहाँको सन्तान हौ भनेर हामी प्रमाणित गर्नुको लागि हामीले कसैलाई भन्नु पर्दैन, हामी जिएर देखाउने हो।
हामीले यो कुरा भनेर म विश्वासी भनेर सबैलाई भनिराख्नु पर्दैन। तपाईँ मेरो स्वभावले देखाउँछ तपाईँ म उहाँको सन्तान हो भनेर। हाम्रो बोली वचनले, हाम्रो जीवनशैलीले प्रमाणित गर्दछ कि म उहाँको सन्तान हो। हामीले भनिराख्नु पर्दैन कि म विश्वासी भनेर मान्छेले चिन्छ। तपाईँ निरन्तर सङ्गति आइराख्नु भने तपाईँ विश्वासी भनेर थाहा हुन्छ। सङ्गति आइसकेपछि तपाईँ परिवर्तन देखिन्छ, अनि परिवर्तन देखेपछि त्यहाँनिर प्रमाणित हुन्छ हामी साँच्चै उहाँको सन्तान हो। यदि उहाँको सन्तान हो भने चाहिँ हाम्रो जीवनमा उहाँले चाहेको जस्तै जीवन जिउनुपर्छ। उहाँको चाहेको जीवन हाम्रो जीवनको हरेक रहन सहनमा हामी उहाँले चाहेको जस्तै जीवन जिउन आवश्यकता छ। हालेलुया। त्यसकारण तिमीहरू धेरै फल फलाएर परमेश्वरको छोराछोरी हो भने प्रमाणित, त्यहाँनिर प्रमाणित हुन्छ। वर्षौँ भइसक्यो फल लागेकै छैन। समस्या फलमा होइन, समस्या तपाईँ र ममा छ, होइन? समस्या तपाईँ र ममा छ। वचनमा पनि समस्या छैन, किनकि वचन सिद्ध छ। समस्या तपाईँ र ममा छ। त्यो समस्यालाई हामीले समाधान गर्नु आवश्यकता छ। समयमै हामीले त्यो कुरालाई समाधान गर्नु आवश्यकता छ। यदि हामी समयमा समाधान गर्दैनौँ भने प्रियहरू, हाम्रो जीवन फलन्त होइन। अघि हामी अगमबाट सुन्दै थियौँ, अनि त्यो खालको जीवन अब हामी जिउने होइन। अब साँच्चै नै अब अन्धकार छ भने अब ज्योति आउनुपर्छ, निराश छ भने आशा आउनुपर्छ। एकाअर्काप्रति तितो कुरा त्यो कुरा त्याग्नु आवश्यकता छ। क्षमा दिन सके क्षमा दिन सक्नुपर्छ, किनकि येशू ख्रीष्टले हाम्रो सबै पापको क्षमा दिन सक्नु भने के हामी दिन सक्दैनौँ? सक्छौँ। गाह्रो होला, यस्तो हृदय दुखेको छ म किन दिनु, गाह्रो होला, तर असम्भव छैन। तपाईँ आफ्नो खातिर होइन, ख्रीष्टको खातिर क्षमा दिनुहोस् न। हालेलुया। तपाईँ आफ्नो लागि नभइकन तपाईँ ख्रीष्टको खातिर प्रेम गर्नुहोस् न। हालेलुया। जुन प्रेम उहाँले गर्नुभयो त्यो प्रेमलाई सम्झना गर्छौँ भने प्रियहरू, निश्चय नै हामीलाई प्रेम गर्न त्यति धेरै गाह्रो पर्दैन। उहाँले दिनुभएको क्षमा हामी सम्झनु पर्ने, हामी एकअर्का क्षमा दिनु त्यति गाह्रो पर्दैन। प्रियहरू, धेरैपल्ट हामी बन्न नसक्ने कारण हामी त्यो तितोपनको कुराहरूले बन्न सकिरहेका छैनौँ। धेरै हामी बन्न नसक्ने कारण, मण्डलीमा आशिष नआउनु कारण चाहिँ आज हामी आफै भइराखेका छौँ, अरूलाई होइन। प्रियहरू, धेरैपल्ट हामी शैतानलाई भन्छौँ, आज शैतानले गर्दा दोस्रोले गर्दा भन्छ, हामी आफैले मौका दिन्छौँ। समस्या हामीमा छ धेरैपल्ट। होस्, कुनै समय दोस्रोले पनि गर्छ, बन्न दिँदैन, तर त्योभन्दा समस्या हामीमा छ। त्यो समस्यालाई हामीले सबैले चिन्नुपर्छ। हालेलुया। त्यसको लागि प्रियहरू, हामी बढ्नुको लागि चाहिँ, हामी निर्माण हुनको लागि चाहिँ, हामी फल फलाउने जीवन जिउनको लागि चाहिँ हामी उहाँको वचनमा जरा गाडिने आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो समयलाई म्यानेज गरौँ। तपाईँ र मेरो समय कुन कुरामा बढी प्राथमिक, त्यो कुरालाई हामी ध्यान गरौँ, विचार गरौँ। जति धेरै चलायो त्यति चलाउनु मन लाग्छ, समयको पत्तो हुँदैन। तर वचन पनि त्यही होस्, जति वचन पढ्छ त्यति पढ्न मन लाग्छ, जति प्रार्थना गर्छ त्यति प्रार्थना गर्न मन लाग्छ। हामी हेर्छौँ भने विगत वर्षमा हामीले जुन प्रार्थना गरेको थियो, हामीलाई 1 घन्टा प्रार्थना गर्न खासै गाह्रो हुँदैन थियो। यो दिनमा 1 घन्टा प्रार्थना गर्नुपर्छ, हामीलाई कति गाह्रो हुन्छ। किन हामीले प्रार्थना गर्न छोड्छ? किन अघि हामी सुन्दै थियौँ, प्रार्थनाको योद्धाहरू सेलाइराखेका छन्, आदत हराइराखेको छ प्रियहरू। त्यो आदत बसाल्नुपर्छ फेरि प्रियहरू। वचन पढ्ने आदत, प्रार्थना गर्ने आदत बसाल्ने आवश्यकता छ। हालेलुया। त्यो आदत हुनुपर्छ। हरेक कुराको आदत हुन्छ, असल आदत हुन्छ, खराब आदत हुन्छ। हामीले असल आदत चाहिँ हामी बसाल्नुपर्छ, आत्मिक आदत हामीले बसाल्नुपर्छ। हालेलुया। हामी सबैजना मनपर्छ संसारका कुराहरू, तर संसार कुरा त्यागेर अगाडि बढ्छ भने मात्र हाम्रो जीवनमा फल फल्छ। हालेलुया। हाम्रो इच्छाहरूलाई मार्छ भने मात्र प्रियहरू, आफ्नो इच्छालाई मार्न नसक्ने व्यक्तिले परमेश्वरको वचन जरा गाड्न असम्भव छ। त्यसकारण प्रियहरू, हामी अब आफ्नो लागि होइन, हामी ख्रीष्टको लागि जिउँछौँ। हालेलुया। अनि ख्रीष्टको लागि जिउनेहरूको चाहिँ वचन गहिराइमा पुगेको हुन्छ। अन्त गहिराइमा पुगेको के हुन्छ? ऊ स्थिर रहन्छ। धेरैपल्ट हल्लिराखेका छौँ, होइन? कहाँनिर ठोकिन्छ थाहै छैन। त्यो नठोकिन लागि हाम्रो जरा बलियो हुनुपर्छ। हालेलुया। त्यस कारण आजको वचनद्वारा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामीले यो वचन सुनिसकेपछि चाहिँ अब हामी गहिराइमा उहाँको वचनमा जरा गाडिन आवश्यकता छ। प्रभुलाई महिमा भएको।